रोगले भन्दा नि भोकले नमरोस् भन्ने हाम्रो उद्देश्य हो। सरकारले पनि गर्न नसक्ने अवस्था छ, अब तर सरकारको दायित्व हो मलाई लाग्छ। निरन्तर दिने सन्तोष गौतम सर र मेरो प्रतिष्ठानको अध्यक्षज्यू र मेरो कुरै भइसकेको छ। हामीले साँच्चीकै आशीर्वाद पाएको छ, बाबु हामीलाई यस्तो खानालाई गाह्रो हुँदाखेरि 6-6 महिना भयो, 5-5 महिना भयो भाइ मासुको अनुहार देख्नु पाएको थिएन, एकदम प्योर दुःख पाएको मान्छे खाना आएको छ।
स्वागत छ यहाँलाई रेडियो मकवानपुरको कुराकानीमा।
धन्यवाद।
मकवानपुर जिल्ला फुटबल संघ र परशुराम स्मृति प्रतिष्ठान मिलेर केही दिनदेखि हुप्राचौरमा खाना खुवाउने कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। यो किन सञ्चालन गर्नु पर्यो, यसको उद्देश्य के हो बताइदिनुहोस् न।
यसको उद्देश्य, मूल उद्देश्य भने रोगले भन्दा नि भोकले नमरोस् भन्ने हाम्रो उद्देश्य हो। र अहिले नेपालमा परिस्थिति तपाईँको यस्तै यस्तै किसिमको परिस्थिति छ, तपाईँले सरकारले पनि गर्न नसक्ने अवस्था छ, अब जनताले पनि केही गर्नुपर्छ भन्ने कुरा हो, तर सरकारको दायित्व हो मलाई लाग्छ। तर त्यही पनि हामीले दायित्व सरकारको मात्रै भनेर सरकारमा जिम्मेवारी दिने होइन, र हाम्रो आम नागरिकले पनि हुनेहरूले कसरी कसरी व्यवस्था गर्नुपर्छ, गरिबलाई मजदुरलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरे हो।
हजुर, अब मकवानपुर जिल्ला फुटबल संघ विशेष गरी फुटबल क्षेत्रकै लागि, फुटबलकै विकासको लागि यसको उद्देश्य चाहिँ त्यो हो। तर यहाँहरूले यो विषम परिस्थितिलाई मध्यनजर गर्दै यो कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। यो चाहिँ किन मन लाग्यो यहाँहरूलाई?
यो कसरी भन्दा तपाईँको विभिन्न अहिले देशभरिको समस्या देखिरहेको छ। अहिले खेलाडीहरू पनि हामीले हो तपाईँले भन्नु कुरा फुटबलको क्षेत्रको मान्छेले आउट ट्र्याकमा गएको यो कुरो सही हो तपाईँको, किनभने हामीले एउटै संस्थामा बसेर एउटै संस्थाको गतिविधि गर्नुपर्छ पनि भन्ने छ। तर यो अहिले त्यो खेलकुद एकदम ठप्प छ। ठप्प हुँदा हुँदा हामीले खेलाडीहरूलाई राहत दिने वातावरण गर्यौँ। त्यसपछि हामीले अब त्यो राहतपछि नै अब हामीले अर्को पनि गर्नुपर्छ केही भनेपछि अनि अब हामी प्रतिष्ठानका अध्यक्ष सन्तोष गौतम सर र म एउटा चिया कफी भेटघाटमा चाहिँ बस्दाखेरि के गर्ने त सर म भने उहाँले 5-7 दिन म बस्छु भन्नुभयो र ठिक छ म पनि बसेर एउटा कार्यक्रम गराउनु भन्दाखेरि ल ठिकै छ, यस्तो यस्तो कार्यक्रम छ यस्तो छ, अनि एउटा भिडियोले पनि प्रभावित पऱ्यो हो। अहिले रोगले भन्दा नि हजुर भोकले मऱ्यो भने त्यो भिडियो हेर्छ अलिक मर्म नै लाग्छ मनमा होइन। त्यो किसिमको भिडियो हेरेपछि अनि हामीले के नै गराउनु भने चाहिँ एकै घन्टामा तय भएको कार्यक्रम एकै घन्टामा हामीले न्युजलाई फ्ल्यास गरौँ र अहिले परिणाम रूपमा चाहिँ तपाईँले हेर्नु भइरहेछ। अहिले दिनरात हामीलाई सहयोग पनि आइरहेछ र हामी अपेक्षाभन्दा पनि माथि चाहिँ हाम्रो कार्यक्रम गर्छ र यसरी नै हाम्रो कार्यक्रम सञ्चालन भइरहेछ।
यहाँहरूले यो अब कहिलेसम्म सञ्चालन गर्नुहुन्छ र अहिलेसम्म चाहिँ कतिजनाले प्रत्यक्ष रूपमा यो सेवा लिनुभएको छ, कतिजनाले त्यहाँ गएर खाना खाइसक्नु भएको अवस्था छ?
अहिलेसम्म मोटामोटी मेरो हिसाबले अब टोटल अहिले 1200-1300 पुग्यो कि भन्ने लाग्छ मलाई। दिनको 300, 200, 250, 350सम्म पुगेको छ मान्छे, 5 दिन भयो आज। तपाईँको अब प्रत्यक्ष रूपमा चाहिँ अब तपाईँको त्यही 1200-1300 जना पुगेको छ र हामीलाई सहयोग गर्ने दाताहरू पनि प्रत्यक्ष रूपमा आउनु पनि भएको छ।
यो अब कहिलेसम्म सञ्चालन हुन्छ? अब अवस्था त अझै गाह्रो छ होइन, कोरोनाको त्रास अझै बाँकी रहेको छ, दिनौँ बढिरहेको अवस्था पनि छ। मकवानपुरको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि यो अभियान कहिलेसम्म जारी रहन्छ?
यो अभियान तपाईँको हामीले लकडाउनको अहिलेको अवस्थामा अब कस्तो किसिमको प्रभाव हुन्छ, अब जस्तै अहिले तपाईँ लकडाउन खोलिरहेको छ, अहिले तपाईँको निषेधाज्ञा खोलेर हाम्रो मकवानपुरमा 3 वर्षसम्म गरेको छ भने त्यसरी अहिले दिनको 100 जना जति चाहिँ तपाईँको कोरोना पुष्टि भइरहेछ। योभन्दा यसरी बढिरहेको गयो भोलि फेरि ठप्प हुने अवस्था नआउँछ, त्यो अवस्थामा कसरी गर्ने भन्ने अवस्थाहरू पनि आउला। तर हामीले चाहिँ अब सहयोगदाताहरूको सहयोग आयो भने त्यसलाई निरन्तर दिने चाहिँ हाम्रो चाहिँ अब अध्यक्षज्यू सन्तोष गौतम सर र मेरो प्रतिष्ठानको अध्यक्षज्यू र मेरो एउटा कुरै भइसकेको छ हाम्रो टिमबिच। र टिमले चाहिँ के भने यस्तो अवस्था आयो भने कन्टिन्यू जाने र अब अझ पनि हामीले सहयोगको दाताहरू आउनुभयो भने अझै कन्टिन्यू, अझै हामीले यो 7 दिनलाई गरेर गरेको कार्यक्रम अझ अहिले 15-16 दिन चाहिँ जाने सम्भावना देखिरहेको छ।
जो त्यहाँ आएर यहाँहरूले खुवाउनु भएको खाना खाइरहनु भएको छ होइन, अब उहाँहरू विशेष गरी त्यहाँ आउनेहरू चाहिँ दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नुपर्ने अवस्थाका मानिसहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग यहाँहरूले कुराकानी गर्नुभयो होला, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
साँच्चीकै जीवनमा पहिलो ठुलो काम गरेको लाग्छ। खेलकुदमा यत्रो काम गरेँ, सबै कुरा गरेँ, कहीँ माया पाउँछ, कहीँ झापड पाउँछ, कहीँ गाली। यहाँ त यति खुसी लागेको छ कि हामीले साँच्चीकै आशीर्वाद पाएको छ। किनभने उहाँहरू जस्तो व्यक्तिले बाबु हामीलाई यस्तो खानालाई गाह्रो हुँदाखेरि 6-6 महिना भयो, 5-5 महिना भयो भाइ मासुको अनुहार देख्नु पाएको थिएन। वास्तविक कतिपयले मासु किन राख्नुभयो भन्ने कुरा वास्तविक भने एकदम प्योर तपाईँको दुःख पाएको मान्छे खाना आएको छ। लाइनमा बसेर मध्यम वर्गको मान्छे आउँदैन, अलि तल्लो वर्गको मान्छे पनि आउँदैन, एकदम गरिब मान्छे नै आउँछ। जसलाई खाना खानु छ त्यो लाइनमा आउँछ नि बसेर। भनेपछि त्यस्ता व्यक्ति आउनुहुन्छ, लुगा फाटेका छन् होइन। साँच्चीकै म यहाँ त्यो पनि दुःख लाग्छ होइन। एकदम गरिब वर्गको छ, उनीहरूले यति आशीर्वाद दिएछ हामीलाई, हाम्रो संस्थालाई, दुइटै संस्थालाई। तपाईँले हाम्रो भोको पेटलाई मान्छ कतिको त बच्चा बुढाबुढी आएर सँगै आएर बसेर डेली तपाईँको 5 दिन भयो कन्टिन्यू खाएर जानुहुन्छ। एउटै व्यक्ति छन् हेर्नुहोस्, फेरि त्यहाँ आउने यो के अरे बुद्ध चोकमा आउने लेबरका मजदुरहरू चाहिँ उनीहरू नै आइरहेछन्। उनीहरूले जसले काम पाउँछ आज उनीहरू आउनुहुन्न, जसले काम पाउँदैन उनीहरू उहाँ आउनुहुन्छ। त्यहाँ धेरै टाढो टाढोबाट आउनु भएको छ मान्छेहरू। तपाईँको तपाईँ हाँडी खोलादेखि लिएर तपाईँ मनरीदेखि लिएर तपाईँको भीमबेदीदेखि लिएर यता तपाईँको मकवानपुर गढीदेखि लिएर यता फापरे साइड यता कहाँ पहिला पहिला आउने यता नजिक नजिकका जुन लेबर मजदुरहरू छन् उनीहरू नै आएर बसेको छ। कामको खोजीमा चाहिँ एकदम समस्या परेर खाना पाउँदाखेरि चाहिँ एकदम एउटा अभिभावकको रूपमा एउटा भगवान्ले चाहिँ हामीलाई आशीर्वाद जस्तै मलाई यो चाहिँ उहाँहरू पनि मलाई भगवान् जस्तो देख्छु, किनभने साँच्चीकै उहाँहरूको आत्मा र उहाँको शिरमा भगवानै छ भन्ने जस्तो मलाई महसुस पनि हुन्छ।
यो त राज्यको काम हो नि, होइन र?
हो, राज्यको काम हो। राज्यले यसमा चाहिँ मैले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको यो प्रदेश सरकारको चाहिँ दायित्व हो, यो के अरे तपाईँको हेटौँडा उपनगरपालिकाको दायित्व हो, यहाँ वडाको दायित्व हो, तपाईँको सामाजिक व्यक्तिको दायित्व हो, सरकारको दायित्व, सम्पूर्णको दायित्व छ। र यो वास्तविक भने यो राज्यको नै दायित्व। तर राज्यलाई पनि अहिले समस्या छ, समस्या कोरोनाको लागि अब कति खर्च गर्ने भन्ने कुरा होइन। हुन त मान्छेले अब विभिन्न ठाउँमा चाहिँ कोरोनाको दुरुपयोग गऱ्यो भने चाहिँ लाखौँ भ्रष्टाचार भयो भने कुरा सुन्नु पनि आइरहेछ। तर त्यस्तो नहोस्, एउटा चाहिँ प्योर एउटा गरिब मजदुरले दुई छाक खाना पाओस् भन्ने हाम्रो उद्देश्य हो। अहिले तपाईँ विभिन्न संस्थाहरूमा देखिरहेछ, पोका पोका बाजेर त्यहाँ निम्न वर्गको मान्छे 2500को जुत्ता र हातमा औँठी लगाएको मान्छेहरूले चाहिँ पोका बोकेर हिँडिरहेछ भने यहाँ हामीले गरेको कार्यक्रममा एकदम विशुद्ध शुद्ध तपाईँको चाहिँ गरिब र मजदुर आउने गर्छ र त्यो मजदुरहरूले लाइनमा बसेर खाने खान्छ र त्यसको कारणले हामीलाई एउटा खुसी कुरा छ भने प्योर मजदुरले खान पाएको छ, त्यही नै हामीलाई खुसी कुरा हो।
यहाँहरूले यो एउटा राम्रो अभियान त सञ्चालन गर्नुभयो, तर सामाजिक सञ्जालहरूमा उहाँहरूको फोटो भिडियो खिचेर आवश्यकभन्दा बेसी प्रचार गर्नुभयो भन्ने खालका गुनासो आरोप पनि छन्।
होइन, त्यो त अब यस्तो किनभने अब कतिपय अब हामीले पनि भन्दा पनि अरू हाम्रा कोही कोही साथीभाइहरू हुन्छन्, उनीहरूले चाहिँ खुसी लाएर फोटो खिच हो, त्यो सामाजिक दाय उसमा देखाएको होइन हामीले। तर कतिपय कुराहरू चाहिँ सामाजिक कुरामा चाहिँ उहाँहरूको भने यो चाहिँ हामीले सरकारलाई हेरोस् भनेर देखायो, किनभने हामीलाई यो कुनै हामीलाई चाहिँ उस लिनुपर्ने चाहिँ हाम्रो आफ्नै निजी लगानीमा गरेका छौँ हामीले होइन। सरकारले चाहिँ सङ्घ संस्थाले पनि गरिब सङ्घ संस्थाले पनि चाहिँ मजदुरको लागि चाहिँ हेर्दो रहेछ भन्ने कुरा उद्देश्यले कतिपय साथीभाइहरूले फोटो खिचेर हाले होला। त्यसमा अब त्यो तपाईँले भनेको कुरा पनि हो, तर यो चाहिँ अर्कै किसिमको एङ्गलको हिसाबले कुरा भयो र यसलाई सरकारलाई ध्यान आकर्षण गराउनलाई हिसाबले यो कार्यक्रम यसरी चाहिँ गरे हुनसक्छ जस्तो मलाई लाग्छ।
धेरैले यसलाई चाहिँ गरिब मजदुरमाथि चाहिँ भद्दा मजाक गरियो भन्ने खालका टिक्का टिप्पणी पनि गरिरहेको देखिन्छ सामाजिक सञ्जालहरूमा, यहाँहरूको कार्यक्रम राम्रो हुँदाहुँदै पनि।
होइन, मलाई त्यस्तो त लाग्दैन। एक दुईजना त तपाईँ होला, समाजमा सबै एउटै परिवारमा सबै चाहिँ एउटै हुन्छ भन्ने मलाई लाग्दैन, तर एक दुईजना हुन्छ नै। तर मैले जति पनि कमेन्टहरू उसहरू पढेका छौँ, तर होला तरकारी ठाउँमा मासुको ठाउँमा अलिक तरकारी दिए हुन्थ्यो भन्ने कुरा चाहिँ हो, त्यस्तो चाहिँ आएको छ। तर अरू बेला तपाईँले धेरै राम्रो काम गर्नुभयो भने भनेको छ। तपाईँले भन्ने कुरा एक दुईजना हुन्छ नि यस्तो कुराहरूमा। अब त्यो सबैको चित्त बुझाउन सकिँदैन, तर यसमा हामीले अहिलेसम्म जस राम्रै पाएको छ जस्तो लाग्छ। अझ पनि उहाँको मन जित्ने स्वभाव हुन्छ। केही कुराहरू गल्ती भयो भने हामीले स्वीकारेर पनि त्यसलाई सुधारेर पनि जाने पनि छौँ।
यो सहयोग चाहिँ कसरी जुटिरहेको छ? दैनिक खाना खुवाउँदै गर्दाखेरि त खर्च राम्रै हुन्छ होइन, त्यो चाहिँ सहयोग कसरी जुटिरहेको छ?
हजुर,
अहिलेसम्म कति खर्च भयो?
तपाईँको दैनिक हाम्रो 20 देखि 22 हजार रुपियाँ पर्छ दैनिक तपाईँको। अब हामीलाई 20 देखि 22 हजार परेको छ भने उहाँ अब अहिलेसम्म हाम्रो लगभग मलाई लाग्छ अब 5 दिन भएन, 5 दिन भयो, अब 1-1.5 लाख रुपियाँ चाहिँ हाम्रो गइसकेका छौँ, गइसकेको छ। र अब अन्य तपाईँको ठाउँबाट चाहिँ हामीलाई चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आएर चाहिँ हामीले आह्वान पनि गरेको छैन, केही पनि गरेको छैन। उहाँहरू आउँछ, यसो गर्छ, तपाईँले एकदम पुण्य काम गर्नुभएको छ भनेर कहिले के महिला सङ्घ, कहिले श्रीमती सङ्घ, कहिले भुपू सैनिक सङ्घ भन्ने यस्ता सङ्घहरू मैले मकवानपुर सुनेको थिएन, तर आज सुन्यो है उहाँहरू जस्तो सङ्घ जुन चलायमान नभएको सङ्घ आएर छ, कति चलायमान सङ्घहरू चाहिँ गुम नभएर बसिरहेको छ भने चलायमान नभएको सङ्घ यस्ता सङ्घहरू जुन नामै सुनेको छैन मैले वास्तविक कुरा भन्दाखेरि। श्रीमती सङ्घ, यस्तो मेची महाकाली सङ्घ भन्ने कुराहरू छ होइन, सैनिक सङ्घ, उहाँहरू आएर चाहिँ हामीले यस्तो यसरी तपाईँहरूलाई दिनुपर्छ, उहाँहरू आफै नै हामीलाई भोलिन्टियर गरिदिनु भएको छ। तपाईँको त्यो भोलिन्टियरको तस्बिरहरू हामीले हाल्यो होइन। सामाजिक सञ्जालमा चाहिँ हामीले कति कुरा चाहिँ तपाईँको चाहिँ भोलिन्टियर पनि गर्न सकिन्छ है तपाईँहरू आएर भनेर हो। अब यसलाई प्लस पनि जान्छ, माइनस पनि जाने कुराहरू हुन्छ यसमा। अनि तपाईँको विभिन्न सङ्घ संस्थाले चाहिँ कसको आफ्नो बर्थडे, कसको चाहिँ आफ्नो अहिले 16 सय लागेको छ होइन। त त्यसमा पनि तपाईँको अब पुण्य काम हुने भनेर चाहिँ सहयोग पनि भएको छ। सम्पूर्णले चाहिँ मनदेखि खुलेर सहयोग गरेको छ। उहाँले मन खोलेर गर्नुपर्छ। हामीले आह्वान पनि उहाँ गरे होइन, उहाँ आफै स्वयं आएर चाहिँ म चिन्दैन म कसैलाई पनि, तर पनि यहाँको अध्यक्ष को होला, यहाँको संयोजक को होला भनेर आउनुहुन्छ है। अनि आएर चाहिँ अनि चामल लिएर आउनुहुन्छ। उनीहरूले पहिले हामीले भने पनि हुँदैन, चामल ल्याएर दिन्छ, मैले यति मेरो तर्फबाट यति भयो है भन्छ। मलाई त्यही खुसी, सबभन्दा कुरा त्यही खुसी, त्यति खुसी लागेको छ। जस दुईवटा संस्थाले एउटा चाहिँ जीवनमा नपाउने एउटा माया पाएको छ, त्यही खुसी लागेको छ मलाई।
अब यो अभियान सञ्चालन गर्दै गर्दाखेरि हुप्रा चौर विशेष गरी त्यो त खेल क्षेत्रकै लागि प्रयोग हुने चौर हो, त्यहाँ यो यहाँहरूले यो अभियान सञ्चालन गर्दै गर्दाखेरि फोहोर मैला पनि होला, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हो, फोहोरको व्यवस्थापन चाहिँ हामीले हेटौँडा उपनगरपालिकालाई भनेका छौँ। उनीहरूले चाहिँ बिहान अब 2 बजी आउँछ, बिहान मर्निङमा आएर चाहिँ सामान सबै फोहोरहरू उठाउँछ र हामीले अहिले खानाहरू डस्टबिनमा हालेर राखेको छ र त्यहाँ चौरहरू पनि सरसफाइ हामीले गरिरहेको छौँ। तपाईँको अहिले पनि हाम्रो पुरा चौरको सबै चौर उखाल्ने काम गरिरहेको छौँ। हामी त्यही मजदुरलाई हामीले हिजो पनि भनेको थियौँ, मजदुरलाई माम पनि काम पनि दिन्छौँ हामीले भनिरहेको थियौँ र त्यो अनुसारले चाहिँ हामीले माम पनि दिएका छौँ र काम पनि 8-10 जनालाई चाहिँ हामीले रोजगारी पनि 5 दिन भयो रोजगार दिएको। हुप्रा चौरको चाहिँ तपाईँ त्यो ग्राउन्डभित्र चाहिँ त्यो काट्नै नमिल्ने, काट्दाखेरि खेलाडीले घोच्ने भएको हुनाले त्यो उखाल्नै पर्ने भएर आज लगभग आज र भोलि ग्राउन्डभित्रको चाहिँ हामीले ठेक्का दिएर नै छुट्याएको छ। अरू छेउछाउको चाहिँ अब नगरपालिकाको मेसिनले काट्ने कुराहरू चाहिँ भइरहेछ र काट्दै पनि छन्।
हजुर, अब कोही कसैले यो अभियानमा सहयोग गर्न चाहनुभयो भने यो मकवानपुर जिल्ला फुटबल सङ्घ र परशुराम स्मृति प्रतिष्ठानले सञ्चालन गरिरहेको यो श्रमिक मजदुरहरूको लागि खाना खुवाउने अभियानमा सहयोग गर्न चाहनुभयो भने के कस्ता खालका सहयोगहरू चाहिँ यहाँहरूले लिनुहुन्छ, के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
अब यस्तो हामी के कस्तो तपाईँ हाम्रो दैनिक कति खर्च हुने तपाईँलाई म स्पष्ट भनिहालेँ, 20-22 हजार पर्छ भनेर। अब त्यसमा हामीले 20-22 हजार भने हामीले नगद हामीलाई चाहिएन, नगद हामी होइन, हामीलाई सामान ल्याइदिनुहोस् भनेको छ। हामीलाई दिनको 5,000 रुपियाँ तपाईँको कुकलाई चाहिँ व्यवस्थापन गर्छ, जुन खाना बनाउनेहरू हुन्छ उहाँहरूकै सामान छ। अब दैनिक जसले पनि फ्री गर्नु सकिँदैन। अब दैनिक अब एक महिना डेढ महिनासम्म कुनै संस्थालाई भन्न पनि गाह्रो हुन्छ, बरु त्योभन्दा बरु 5,000 दिउँ भनेर चाहिँ हामीले चाहिँ दिनको 5,000 रुपियाँले पनि गरेको छ। र अब तपाईँको अब कोहीले दाल दिएछ, कोहीले चामल दिएछ, कोहीले तरकारी छ, विभिन्न तरिकाले संस्था गर्नुहुन्छ। तर आर्थिक चाहिँ हामीले लिने चाहिँ गरेका छैनौँ। कोही कोही अब आज एउटा व्यक्तिले आर्थिक दिनुभएको थियो, उहाँले चाहिँ म कुकलाई खानेकुरा हामीले कुकलाई चाहिँ दिनु मिल्छ, हामीले अरू चाहिँ सामान ल्याउनुहोस्, कुकको चाहिँ तपाईँहरूले पैसा दिनु, उहाँले क्यास पैसा लिएर जानुहुन्छ उहाँले। र त्यो भए चाहिँ कुकलाई भए चाहिँ हामीले 5,000 त्यो चाहिँ दिँदा हामीले लिन्छौँ, अरू चाहिँ हामीले लिँदैनौँ। र उहाँले अब चाहिँ के के सामान ल्याउनु ल्याइदिनु हामीले भन्छौँ, त्यति मात्रै।
कोरोनाको कारणले गर्दाखेरि अब खेलकुदको गतिविधिहरू पनि ठप्पै छ। अब के हुन्छ, जिल्ला लिगका कुराहरूदेखिबाट लिएर स्कुलको यो लिगको कुराहरू पनि छ होइन, अब धेरै खालका गतिविधिहरू ठप्पै भइरहेको छ।
हजुर
यसै गरी मकवानपुर जिल्ला फुटबल सङ्घले गत वर्षदेखि फेरि सुरु गरेको मकवानपुर गोल्ड कपको कुरा पनि छ।
हजुर हजुर।
यी कुराहरू चाहिँ अब के हुन्छन्?
अब यो कुरा तपाईँले ठप्पै भने ठप्प पनि हो। अब एन्फा पनि अहिले चल्यमान छैन र अब राष्ट्रसँग सरकारसँग चाहिँ अब राखेवासँग चाहिँ केही न केही ट्रेनिङ गर्ने पनि समय पाऊँ भनेर चाहिँ अब एन्फाले चाहिँ तपाईँको अहिले राखेवासँग माग गरिरहेछ र हामीले पनि त्यही माग गर्ने हो। अब कमसेकम एउटा खेलाडीलाई अब खेल स्तम्भ भयो भने बन्द भए पनि प्र्याक्टिस गर्ने समय चाहिँ पाओस् भन्ने एउटा कुरा हाम्रो एउटा सर्टेन पिरियडको लागि, जस्तै 3 बजीसम्म चाहिँ अब तपाईँको दोकानहरू खोल्न दिन्छ भने 1.5 घन्टा 2 घन्टा चाहिँ तपाईँको 2 घन्टा चाहिँ तपाईँको चाहिँ यो मकवानपुर जिल्लामा होस् अन्य जिल्लामा सबै सरकारले चाहिँ ध्यान यहीँबाट आकर्षण गर्न चाहन्छु। किनभने 2 घन्टा चाहिँ तपाईँले हरेक क्षेत्रमा तपाईँहरूले चाहिँ टाइम दिएर यति बजी दोकान खोल्नुहोस्, यो गर्नुहोस्, यो व्यवसाय गर्नुहोस् भने खेलकुदलाई पनि तपाईँहरूले 2 घन्टा या 3 घन्टा टाइम दिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँ 3 घन्टाभन्दा पिरियड एउटा एक्सर्साइज हुन्छ, एक्सर्साइज भने मनोबल बढ्छ। मनोबल भने कोरोनादेखि नि कति बेला कोरोना लाग्यो, कोरोना लागेर पनि शारीरिक व्यायाम गरेर हराउँछ भने एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट हो। र हाम्रो फुटबल कार्यक्रम अब योजनाहरू छँदैछन्, तर कोरोनाको कारणले हामी धेरै कुराहरू गतिविधि राष्ट्रिय स्तर फुटबल भएन। तपाईँको अब जिल्ला लिग अब अहिले भएन, जिल्ला लिग दुई किसिमको हुन्छ अहिले, तपाईँको पहिलो लिग र टप 8 टप 10 हुने लिगहरू हुन्छ। त्यसपछि आएर स्कुल गेम यो बेला हुनुपर्ने भएन, अहिले त जिल्ला लिग सुरु हुनुपर्ने। तपाईँको अब आएर हाम्रो साधारण सभा भएन, तपाईँको एन्फाको साधारण सभा भएन, तपाईँको धेरै नै समस्या छ। फुटबल खेलाडीलाई बाँच्नलाई गाह्रो परिरहेको छ। हिजोको दिनमा एउटा खेलाडीले चाहिँ महिनाको 1 लाखसम्म चाहिँ जिल्लाको खेलाडीले चाहिँ 70-80 हजारसम्म कमाउँथ्यो एउटा जिल्ला मकवानपुर जिल्ला खेलाडीले। तपाईँ एउटा जिल्लाबाट अर्को जिल्लामा खेल्दा एक म्याचको 7,000 8,000 5,000 लिएर खेलाडी कतिले परिवारै पारेको छ। यहाँ तपाईँले कुनै राष्ट्रिय खेलाडी तपाईँले देख्नु पनि भइरहेछ। र त्यस्तो समस्याले गुज्रिरहेछ। अब हामीले केही राहत दिएर चाहिँ अब छुटकारा चाहिँ अब उहाँलाई दिएका छौँ भने कतिपय ठाउँमा सहयोग गरेको छ। अब त्यस्तै अवस्था पऱ्यो के पऱ्यो भने अब सहयोग गर्ने ठाउँ त छँदैछ होइन। तर यो विषयमा राज्यले पनि सोध्नुपर्ने कुरा छ खेलकुदमाथि होइन। र अर्को कुरा अब अहिले अब कोरोनै लाग्यो, महामारी लागेपछि त गर्ने त उपाय पनि छैन। अब भगवान्को पनि लाग्दैन भने हामी मान्छेको त के लाग्ला भन्ने मलाई लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। जो यति बेला यो कुराकानी सुन्दै हुनुहुन्छ उहाँहरूलाई, आम मकवानपुरवासीलाई मकवानपुर जिल्ला फुटबल सङ्घको अध्यक्षको नाताले यो यहाँहरूले सञ्चालन गरिरहनु भएको अभियान र फुटबलका गतिविधि ठप्प भएको अवस्थालाई लिएर के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब यस हाम्रो कार्यक्रममा परशुराम स्मृति प्रतिष्ठान र मकवानपुर जिल्ला फुटबल सङ्घको संयुक्त आयोजनामा भोकै कोही बस्नु नपरोस् भन्ने हाम्रो यो उद्देश्यमा महामारी आउँछ, अहिले पेटभरि खान पाउँछ भन्ने हाम्रो उद्देश्य हो एउटा। र यो अब यो उद्देश्यमा तपाईँहरूको संयुक्त हाम्रो संयुक्त गरेको कार्यक्रममा तपाईँहरूको ठुलो अपेक्षा पनि गरेका छौँ। एउटा चाहिँ सहयोग हुनुपर्छ, तपाईँले भोलिन्टियर रूपमा सहयोग गर्नुहोस्, तपाईँले केही दिएर दुई गरिबको दुई छाक पेट भर्छ नि त्यो पनि गर्नुहोस्, त्यो सहयोग पनि हरेक चिज हामी चाहिँ सहयोगको अपेक्षा पनि भन्दा पनि हरेक क्षेत्रमा चाहिँ जसको प्रक्रियाको चाहिँ तपाईँको हामी सहयोगको अपेक्षा गरेका छौँ, भोलिन्टियरदेखि इत्यादि सबै कुरा। र तपाईँहरूको सानो सहयोगले भोलि एउटा परिवारको भविष्य बन्ला, भोलि खाना नपाएर मर्न नपरोस् भन्ने नेपालमा सुन्नु नपरोस्, मकवानपुर जिल्लामा सुन्न नपरोस् भन्ने म चाहन्छु। सम्पूर्णहरूले चाहिँ हुप्रा चौरमा आएर गतिविधि हेरिदिनुहोस् होला, मनले आएर हेर्दा पनि हाम्रो आत्मा खुसी हुन्छ र सम्पूर्णलाई म यहाँ सहयोग गर्छु। र फुटबलको विषयमा म सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरू नआत्तिनुहोस्, अब केही न केही अब रिजल्ट आउँछ। अब एन्फाले लागिरहेछ तपाईँको अब यो विषयमा बिना दर्शक गेम खेलाउने हाम्रो योजना छ भनेर एन्फाले लागिरहेछ। हामी पनि यही हो, मकवानपुरमा खेलाडीलाई बिना दर्शक पनि हामी म्याच गराउने हाम्रो उद्देश्य छ। राष्ट्रिय स्तरको फुटबलहरू पनि, जिल्ला लिगहरू पनि त्यो किसिमको कन्सेप्टमा हामीले कुरा भइरहेछ। अब जिल्ला लिग, स्कुल गेम बिना दर्शक खेलाउने भने पनि हाम्रो युरोपमा चलेको प्रथा सबै ठाउँ विश्वमा चल्ने फुटबल त्यहीँबाट चल्ने हो, यहाँ नेपालमा पनि त्यहीँ चल्ने हो। र त्यस कारण त्यस्तो किसिमको प्रक्रियामा हामी जाँदैछौँ। र सम्पूर्णलाई म चाहिँ के भने धैर्यता भएर बस्दिनु भनेर अनुरोध गर्न चाहन्छु खेलाडी भाइहरूलाई। र यस हाम्रो खाना कार्यक्रममा पनि सहभागी भएर सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई पनि म सहयोग गरिदिन, हेरिदिन, आइदिन म अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई अनि गणेश भाइलाई पनि। हस्।